दर्शकवृन्द नमस्कार। सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म लवदेव धामी। आज हामी कञ्चनपुरको पुनर्वास नगरपालिका 11 मा पर्ने यो डोके बजार क्षेत्रमा आएका छौँ। यो डोके बजार क्षेत्र भारत र नेपालको सिमानाकामा पर्छ, जुन यहाँले देख्न सक्नुहुन्छ। हामी यो बोर्डरमै छौँ। यहाँ हाम्रो 753 नम्बरको सीमा स्तम्भ पनि यहीँनिर छ र यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो नेपालको स्थानीय सरकारले पछिल्लो समयमा फोहोर व्यवस्थापनको लागि एकदमै कार्यहरू गरिरहेको अवस्था छ। तर कस्तो अवस्था हो भनेपछि हामीले यहाँ हेर्न सक्छौँ एकदमै जनसङ्ख्या भएको क्षेत्र छ, यहाँ एकदमै बाहुल्यता छ, आवत जावत एकदमै बढी छ, जुन सीमा क्षेत्र पनि हो। र यहाँ दुःखद अवस्था के हो भनेपछि यहाँ फोहोर देख्न सक्नुहुन्छ, जुन फोहोरले एकदमै दुर्गन्धित बनाइरहेको छ। यो डोके बजार क्षेत्रको यहाँको यो अवस्थाले गर्दाखेरि यहाँका बासिन्दा अथवा यहाँका नागरिकहरूले कति दुःख भोग्नु पर्यो होला, यो म कल्पना पनि गर्न सक्दैन। यहाँ देख्न सक्छ यही अटो चालकहरू हुनुहुन्छ, यहाँ एकदमै भिड भइरहेको छ, यहाँ मान्छेहरू धेरै आवत जावत गर्नुहुन्छ, तर यसको प्रवाह स्थानीय सरकारले अथवा कसैले पनि नलिएको अवस्था छ। यो स्थानीय सरकारको मात्रै यो जिम्मेवारी होइन, यो प्रदेश सरकारको पनि हुन जान्छ। अनि यो सीमा क्षेत्र भएकाले यो अन्तर्राष्ट्रिय सीमा क्षेत्र हो, भारतसँगको सीमा क्षेत्र छ, भारत सरकारको पनि यसमा जिम्मेवारी हो। यहाँ हजारौँ नागरिकहरू दैनिक आवत जावत गर्नुहुन्छ र यो फोहोर व्यवस्थापन हुन नसक्दा यहाँका नागरिकहरूले एकदमै पीडा भोग्नु परेको छ। आज यसै विषयमा हामी यहाँका नागरिकसँग के अवस्था छ त, यो फोहोर व्यवस्थापन गर्न किन स्थानीय सरकार चुकिरहेको छ र यहाँका यो बजार व्यवस्थापन समिति कहाँ गएको छ, के भइरहेको छ, यसबारेमा जानकारी लिनको लागि हामी यही क्षेत्रमा आएका छौँ। एकैछिनमा हामीसँग किरण चन्द यहाँका स्थानीय हुनुहुन्छ। उहाँ स्थानीय नेतृत्व पनि हो, जुन यो क्षेत्रको लागि सधैँ अग्रसर भएर लागिरहनु भएको छ र यो फोहोर व्यवस्थापनको लागि उहाँ पनि एकदमै सोचिराख्नु भएको छ। नगरपालिकाले दीर्घकालीन योजना बनाउनु पर्छ भनेर उहाँ पनि लागिरहनु भएको छ र उहाँ के भन्न चाहनुहुन्छ, किरण चन्दजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, स्वागत छ हजुरहरूलाई पुनर्वास नगरपालिकामा। सर्वप्रथम पुनर्वास नगरपालिकाको यो मुटु हाम्रो पुनर्वास नगरपालिका वडा नम्बर 11 अवस्थित हाम्रो भारत एकातिर हामी सीमामा छौँ। सीमाकै नजिकमा हाम्रो नेपाली बजार डोके बजार हामी अवस्थित छौँ। यहाँको सुन्दर नगरी हाम्रो सुदूरपश्चिमकै पुनर्वास नगरपालिका भनेको यस्तो ठाउँ हो कि 75 जिल्लाको बासिन्दाहरू यो ठाउँमा बसेर एकअर्कामा मिलिजुली बसिराख्नु भएको छ। त्यसका कारणले हामीले यहाँको संस्कृतिलाई जोगाउनुपर्छ, यहाँको हरेक नागरिकहरूले आफ्नै गाउँठाउँमा रोजगार मिल्नुपर्छ भनेर हामीले बारम्बार यहाँको नेतृत्वपन्थीहरूलाई हामीले आवाज घचघचाइरहेका छौँ। किनभने यो नगरपालिका पुनर्बस्ती बसाएको हुनाले यो ठाउँको नाम पुनर्वास राखिएको थियो। त्यसै गरी हामीले यो पुनर्वासलाई कसरी हराभरा र स्वच्छ वातावरण बनाउने भनेर हामी एकदमै जोरदोरले हामी युवाहरू, यहाँका महिला दिदीबहिनीहरू, यहाँका नेतृत्वपन्थीहरू लागिरहेका छन्। त्यसै गरी हामीले यस पुनर्वास नगरपालिकाको हकमा हामीले 11 वडामा हामीले स्वच्छ वातावरण कसरी दिने, हामीले आफ्ना वडाहरूमा हरेक वडाहरूमा सरसफाइ अभियान पनि हामीले चलाइसकेका छौँ। किनभने हामी पहिलो प्राथमिकता भनेको हामी सरसफाइ राख्यौँ भने हामी स्वच्छ हुन्छौँ हाम्रो, किनभने हरेक रोग लाग्नबाट हामी वञ्चित, हामी रोगबाट हामी लड्नु पर्दैन। किनभने चाहिँ स्वच्छ हामीले दिनै पछि हामीले नुहाइ धुवाइ हामीले गऱ्यौँ भने पनि हामीलाई रोगहरू लाग्दैन। त्यसका कारणले हामीले वातावरणलाई स्वच्छ राख्नका लागि हरेक ठाउँमा हामीले चाहिँ यहाँ फोहोर व्यवस्थापन कसरी गर्ने, पहिला त हामी घर घरबाट जुटौँ सबैजनाहरू। आफ्नो पसल व्यवसायी छ भनेपछि पसलको कुहिने पदार्थहरू छन् भने कुहिने ठाउँमा राख्नु पर्यो। एउटा प्लास्टिक जन्ने छ भने प्लास्टिक जन्नेलाई एक ठाउँमा राखेर हामीले उसलाई व्यवस्थित कसरी गर्ने भनेर हामीले आफ्नो तहबाट लाग्नुपर्छ सबभन्दा पहिले। या हामीले आफ्नो तर्फबाट गर्न सकेनौँ भने चाहिँ हामी स्थानीय
सर, यो भयो हाम्रो यसरी गर्न सकिन्छ, तर यो पुनर्वास क्षेत्रको यो तत्काल यो जुन फोहोर छ, जुन फोहोरले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो गलत प्रभाव गइरहेको छ होइन, यहाँ गलत मेसेज गइरहेको छ र यो क्षेत्रको यो फोहोर व्यवस्थापनको लागि अब छिटोभन्दा छिटो होइन, यथाशक्त स्थानीय सरकारले के गर्न सक्छ, यहाँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
म स्थानीय सरकारलाई मैले योभन्दा अगाडि पनि विभिन्न मिडिया मार्फत मैले प्रवाह गरिसकेको छु, उहाँहरूलाई अवगत नै होला। किनभने चाहिँ पुनर्वासको 65 बिघा क्षेत्रमा पनि यस्तै अटो पार्किङ स्थलमा एकदमै बजारवासीहरूले फोहोरहरू जताभावी फ्याँकेको हुनाले अब त्यो फोहोर एउटा बजार व्यवस्थापन समितिको मात्रै नभएर स्थानीय तहले पनि त्यसको लागि एकदमै कडा कारवाही हिसाबले हुन्छ कि उहाँहरूलाई जरिमाना हुन्छ कि कसरी हुन्छ या आफू नभए स्थानीय सरकारले चाहिँ आफूले व्यवस्थित गर्नु पर्यो। बजार व्यवस्थापन समितिले गलत गर्यो भने उनीहरूलाई जरिवाना दिलाउनु पर्यो, होइन भनेपछि स्थानीय सरकारले चाहिँ आफूले व्यवस्थित फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटहरू हामीसँग प्रशस्त जमिनहरू छ होइन। किनभने पुनर्वास नगरपालिकामा यस्तै बोर्डरहरू जस्तै छ, छेउछेउमा छ भने चाहिँ हामीले त्यो साइडमा पनि एउटा स्थलगत अवलोकन गरेर डम्पिङ साइटको निर्माण गरेर हामीले यही हाम्रै छिमेकी धनगढी महानगरपालिकाले अहिले कसरी फोहोरलाई व्यवस्थापन गरेको छ त्यसको पनि अवलोकन होस्। काठमाडौँ महानगरपालिका होइन, हाम्रो राजधानी जस्तो ठाउँमा त्यहाँ गएर पनि अब स्थानीय सरकारहरू महिनामा 3-3 4-4 चोटि अब एउटा भनौँ सरकारको उठेको करबाट उनीहरू काठमाडौँमा मोजमस्ती भइरहेछ भनेपछि ती कुराहरू पनि त गएर अवलोकन होस् भन्ने हाम्रो चाहना हो स्थानीय सरकारलाई होइन। जस्तै यहाँ अब अटोको व्यवस्थापन छैन, अटो यहाँ अब एउटा पार्किङ स्थल भनौँ होइन।
यहाँको अटो व्यवस्थापन नहुनु पनि यहाँ फोहोर बढ्नु हो। कसरी भनेपछि यहाँ अटो व्यवस्थापन छैन, उहाँ अब यहाँ अटो व्यवसायी दाजुभाइहरूले गुटखा खानुहुन्छ, मजाले खायो अनि यहाँ फालिदिनुहुन्छ, अर्को सुर्ती खान्छ फालिदिन्छ, जहाँ पायो त्यहीँ थुकिदिन्छ, अथवा मान्छेहरू आउँछ अनि यहाँ जस्तैमा उत्रिन्छ, यहाँ लोड गर्छ। अब हामी आउने नागरिक आवत जावत गर्ने यात्रुहरूले गर्दा पनि यहाँ फोहोर भइरहेको छ। अब हामीले यदि अटो व्यवस्थापन पनि राम्रोसँग हुने भने यहाँको आधा फोहोर घट्छ मेरो विचारले। यहाँलाई के लाग्छ?
एकदमै हजुरले भनेको पनि राइट कुरा हो यो, म सहमत छु हजुरको कुरामा। तर सबभन्दा पहिले चाहिँ स्थानीय सरकारले एउटा यस्तो नियम ल्याउनुपर्छ, यसको लागि कसरी लागू गर्ने यो कुराहरू पहिला त स्थानीय सरकारले पनि योजना बनाउनु पर्यो। अब हामी के हामी त अनबुझ मान्छे हो होइन, गल्ती मानिसबाट हुन्छ, तर रुल रेगुलेसन नै नभयो भने पालना कसैले गर्दैन। सबभन्दा पहिले त एउटा जनप्रतिनिधि के का लागि हामीले निर्वाचित गरेर पठाएको, उहाँहरूले कानुन बनाउनु पर्यो। कानुनभन्दा माथि त कोही छैन नि त। पहिला त कानुन उनीहरूको पालना गराउनु पर्यो, त्यसपछि भएन भनेपछि त्यसपछि एउटा स्थानीय वासीहरूको गल्ती हुन्छ, एउटा व्यापारीहरूको गलत हुन्छ। म स्थानीय सरकारलाई के भन्न चाहन्छु भनेपछि सर्वप्रथम सबभन्दा पहिले चाहिँ फोहोर व्यवस्थापनको लागि डम्पिङ साइट चाहिँ हामीले खोज्नु अवलोकन गर्नु एकदमै जरुरी छ। त्यसपछि फोहोर व्यवस्थापनको लागि स्थानीय सरकारले जसरी हजुरले भनिसक्नुभयो गाडीको हरेक शनिबार हप्तामा एक दिन पनि गाडी घुमाइदियो भने फोहोर व्यवस्थापनको लागि त्यो पनि फोहोर एकदमै सहजीकरण हुनेछ यहाँका व्यापारीहरूलाई, सबै स्थानीयहरूलाई। म यति भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद हजुरहरूलाई।
स्थानीय तथा अटो व्यवसायी हजुर होइन, अटो व्यवसायी हुनुहुन्छ, उहाँ पनि अब यो फोहोरलाई देखेर एकदमै वाक्कदिक्क भइसकेको अवस्था छ। स्वागत छ सर, यहाँको शुभ नाम?
मेरो नाम चञ्चल चन्द हो। म अटो व्यवसायी हो, अटो चलाउँछु। अब यो फोहोरको विषयमा जो हजुरले भन्नुभयो होइन, यो फोहोर त अब जहाँ मान्छे बस्छ त्यहाँ फोहोर हुन्छ, तर सरसफाइ गर्ने पनि उसैले गर्नुपर्छ के। जुन मान्छेले फोहोर गर्छ त्यसैले सरसफाइ गर्ने बानीको के अरे विकास गर्नुपर्छ भन्ने मेरो पनि मान्यता छ होइन। अब यहाँ धेरै समस्या छ नेपालमा होइन, हरेक चिजको समस्या छ। यो ठाउँको अभावले पनि हो, ठाउँ भएर पनि त्यसलाई सही रूपमा सदुपयोग प्रयोग गर्न नसकेको स्थिति पनि हो यो जो यो फोहोर छ होइन। फोहोरको विषयमा अब यो यहाँको बजार व्यवस्थापन
सर एकछिन कस्तो छ भने चाहिँ हामी नेपालीहरूको बानी, हामीहरू जहिले पनि अधिकार मात्रै खोज्छौँ, हाम्रो कर्तव्य के हो भन्ने हामी बिर्सिरहेको अवस्था छ पछिल्लो समयमा। हामीले नेपाल सरकारले यो दिएन, स्थानीय सरकारले यो दिएन, अथवा फलानु फलानुले कसैले पनि हामीलाई केही दिएन भन्ने हाम्रो जुन बानी छ, तर हामीले कर्तव्य के हो, जस्तैमा हामीले यो गुटखा सुर्ती खाइरहेका छौँ, यसलाई कुन तरिकाले हामीले म्यानेज गर्न सक्छौँ अथवा व्यवस्थापन गर्न सक्छौँ, त्यो हामीले कहिले सोचेको रहेका छौँ। यो सामान्य कुरा भनिरहेको छु। भनेपछि हामीले यो फोहोर व्यवस्थापन गर्नुको लागि यदि हामीहरू यहाँ जुन अटो व्यवसायी छौँ, यहाँ सबै हामी एकजुट हुनु भने यो फोहोर व्यवस्थापन हुन्छ कि हुँदैन, यहाँलाई के भन्न चाहनुहुन्छ?
यो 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 यसको जिम्मा विशेष गरी त यो फोहोरको विषयमा यो गुटखा फोहोर अब यो जो मान्छेले प्रयोग गर्ने वस्तु होइन बजारमा आइसकेपछि व्यापारीबाट किन्ने हो नि त, पब्लिकले त व्यापारीबाट किन्ने हो, त्यसपछि प्रयोग गर्ने हो। प्रयोग गरिसकेपछि त्यसको जिम्मा त विशेष गरी यहाँको बजार व्यवस्थापन समितिले सबभन्दा पहिलो जिम्मा लिनुपर्छ र त्यसपछि यहाँको स्थानीय सरकारले उहाँहरूलाई अब के अरे आपसी सम्बन्ध आपसमा के गरेर यसको समाधान हुन्छ भन्ने एउटा निकासको बाटोतिर निकासको बाटो खोज्नुपर्छ। अब त्यो खाँदै अब फोहोर त पब्लिकले त फोहोर गरिदिने भयो नि त, त्यो कहाँ हुन्छ अब त्यो फोहोर गर्ने व्यवस्थापन होइन, डस्टबिनहरूको व्यवस्था यताउति त्यो यहाँ बजार व्यवस्थापन समितिले गरिदिनुपर्छ यहाँको।
यहाँ यसको मतलब यसको निश्चित नीति नबनेका कारणले पनि यहाँ फोहोर भइरहेको छ।
एकदम एकदम त्यही हो, त्यही हो।
हस् सर, धन्यवाद।
व्यवस्थापन समितिको पूर्व अध्यक्ष हो। मेरै पालामा मैले गर्दा म संस्थापक अध्यक्ष नै मै नै हो। अब त्यति बेलासम्म मैले 2076 सालदेखि लगभग लगभग 4 वर्षसम्म चाहिँ समितिमा काम गरेको थिएँ। त्यसपछि गएर अब सबै व्यापारीहरू भए, सबले टाइम दिन नसक्ने, एकजना एक्लैले गर्दा अलि भ्याउन पनि गाह्रो भएको हुनाले मैले चाहिँ त्यो 4 वर्षपछि चाहिँ यो अध्यक्ष पदबाट छोडेको हो। मैले राजीनामा दिएको हो, उपाध्यक्ष सामुन्नेमा राजीनामा दिएको हो। हाम्रो व्यवस्थापन समितिको चाहिँ विधान नै छ, अध्यक्षले अरूले राजीनामा दिँदाखेरि चाहिँ अध्यक्ष सामु दिनुपर्छ र अध्यक्षले बाइचान्स त्यस्तो समस्या पर्यो, अप्ठ्यारो पर्यो, गाह्रो साह्रो पर्यो भने चाहिँ उपाध्यक्ष सामुन्नेमा राजीनामा दिने भन्ने हाम्रो विधानमा पनि त्यही उल्लेख छ। त्यहीलाई पनि आधार टेकेर मैले चाहिँ 2 वर्ष अगाडि चाहिँ राजीनामा दिएको हो।
अनि यो जुन फोहोर व्यवस्थापन भएन भनेर भनिरहेको छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अब फोहोर व्यवस्थापन सम्बन्धमा पनि मैले चाहिँ म हुँदाखेरि चाहिँ मैले चाहिँ गरेकै थिएँ। उति बेला चाहिँ अब गरेकै थिएँ भनौँ। अब हामीले तपाईँको त्यति बेला हाम्रो समितिले चाहिँ देउसी भैलो कार्यक्रम गरेर पनि हामीले लगभग लगभग 90,000 रुपियाँ उठाएका थियौँ होइन। 90,000बाट हामीले प्रत्येक 2 दोकानको बिचमा एउटा डस्टबिन राखेका थियौँ। अब त्यो डस्टबिनहरू त भरि नै हाल्छ, एक हप्तामा 5-10 दिनमा भरि नै हाल्छ। अब भरिने क्रममा अब हामीले चाहिँ त्यति बेला वडा अध्यक्षलाई पनि गुहार्यौँ, वडा कार्यालयमा पनि गुहारेका थियौँ, अनि नगरपालिकामा पनि गुहारेका थियौँ। यहीँ पनि हाम्रो तपाईँको यही बजारमा पनि 3वटा वडा सदस्य थिए उति बेला पनि, र अहिले पनि छन्। अध्यक्ष लगाएर यही बजारभित्रै 2जना अध्यक्ष सदस्य छन् कि अहिले पनि। उति बेला पनि थिए, तिनी नै थिए उति बेला पनि। अनि उति बेला हामीले धेरै त्यहाँ रिक्वेस्ट गरेका थियौँ, निवेदन दिएका थियौँ, हाम्रो चाहिँ फोहोर व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने पहल चाहिँ गरेका थियौँ। अनि भएन, उहाँहरूबाट साथ सपोर्ट भन्ने कुरो भएन। नभइसकेपछि अनि त्यति बेला मैले चाहिँ आफ्नै ट्र्याक्टरमा चाहिँ लगभग लगभग 1 वर्षसम्म चाहिँ त्यो आफै फोहोर ढुवानी गरेको थिएँ। र त्यो ढुवानी बापत मैले न कुनै रकम लिएको थिएँ, न अलिअलि त्यो लेबर भाइहरूलाई मैले चिया पानी चाहिँ दिएको थिएँ। अरू ढुवानी सनी खर्च त्यस्तो कुनै पनि मैले मागेको थिएन त्यति बेला समितिबाट अथवा मैले व्यक्तिगत तर्फबाट नै 1 वर्षसम्म चाहिँ फोहोर सङ्कलन मैले व्यवस्थापन गरेको हो। त्यसो चाहिँ त्यो व्यवस्थापन गर्दा गर्दै पनि नभ्याइ नै भयो, एक व्यक्तिले चाहिँ भ्याउन गाह्रै भयो। गाह्रो भइसकेपछि अब यहाँका बजारका साथीहरू सबै छन्, समिति लगायत अन्य सदस्यहरू कम्तीमा त्यति बेला हाम्रो 40-45वटा दोकानहरू थिए। अब दोकानहरू प्रत्येक उसरी सबै दोकानको व्यापारहरू लगाएर हामी 50-60 जनाहरू जति थिए। अब फोहोर व्यवस्थापन गरौँ भन्दा पनि सायद अरू सदस्यबाट समर्थन नभएको, सहयोग नभएको मैले चाहिँ त्यति बेलाको गुनासो पोखेको थिएँ। अब एकजनाले गर्दा नहुने, फोहोर व्यवस्थापन गरौँ भन्दा कसैले अलि मतलब नगरिदिने, त्यो हिसाबले गर्दा गर्दा भ्याइएन। अब नसकेपछि अब के गर्ने, त्यहाँ बसेर पनि काम भएन कि त पदमा बसेपछि काम हुनु पऱ्यो, साथ सपोर्टहरू पनि पाउनु पऱ्यो, तब बसिन्छ र काम गर्ने भयो। अब झाडा लाउँ भन्दा पनि कोही नटेरिदिने होइन। जस्तै मन्दिर भयो, एकचोटि हामीले चाहिँ पुरै झाडा लाउँथ्यौँ महिनामा 15 दिनमा एकचोटि पुरा झाडा लाग्थ्यो त्यति बेला, 15 दिनमा 15-15 दिनमा एक महिना दुईचोटि झाडा लाग्थ्यो। अब अहिले चाहिँ मैले चाहिँ राजीनामा दिइसकेपछि अहिले चाहिँ के गरिरहेको छन् अस्तव्यस्तै जस्तो लाग्छ मलाई त।
ल।